तपाईँ कमेडी च्याम्पियन हेर्नुहुन्छ?
म एकदमै हेर्ने गर्छु कमेडी च्यानल।
हजुरको घर रोल्पा होइन?
हजुर, मेरो घर रोल्पा। म हेरिराख्ने गर्छु त्यहाँको त्यो एपिसोडहरू, वेटिङ गरेर पनि बस्छु होइन, त्यो नहेरेर मलाई निद्रा पनि लाग्दैन अहिले।
यो मेरो फेभरेट नै हो है। यसमा धेरै लेखमा म चाहिँ एट्याचमेन्ट भएको छु पनि र मैले सदैव हेर्ने गर्छु, खास गरी हाम्रो खबपु जसलाई चाहिँ खड्गबहादुर पुन हुन्छ।
हो
तर उहाँका बोल्ने शैलीहरू, उहाँका कपालका स्टाइलिसका कुराहरू होइन, र उहाँले गर्ने ड्रेसअपका कुराहरू र उहाँको हाइट, सबै कुराहरूले रोल्पा मात्रै होइन प्रत्येक चाहिँ जिल्लाका व्यक्तिहरूले मन पराइरहनु भएको छ।
हो
एकदम खुसी लाग्छ। खबपुले अथवा शनि विश्वकर्माले अथवा चाहिँ एबिसिडी जसले पनि कुरा निकाले तापनि उहाँमा भएका प्रतिभाहरू निकाल्नु भएको छ।
हो।
र अर्को कुरो रोल्पा भन्ने कुराहरू कुनै पनि कुराहरूमा ब्याक साइड।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ राष्ट्रिय टिभी युट्युब च्यानल हेरिरहनु भएको छ। राष्ट्रिय टिभी युट्युब च्यानलको साथमा म छु भुवन। हामी विभिन्न ठाउँहरूमा पुगेर विभिन्न खालेका नयाँ ताजा अपडेट तपाईँहरूको माझमा जानकारी गराइरहने क्रममा आज रोल्पा भन्न बित्तिकै तपाईँलाई थाहा छ, अहिलेको नेपालकै चर्चित रियालिटी सो अर्थात् नेपालकै पहिलो रियालिटी सो कमेडी च्याम्पियनका प्रतिस्पर्धीका रूपमा रहिरहेका खड्गबहादुर पुन यानि खबपु उहाँकै गृह जिल्ला रोल्पामा आइपुगेका छौँ। र हामीले रोल्पामा आइपुग्दा उहाँका कन्टेन्टहरू, उहाँले उठाएका कन्टेन्टहरू, कमेडी च्याम्पियनमा चाहिँ राखेका विषयवस्तुहरू कतिका राम्रा हुँदै गइराखेका छन् र उसको प्रभाव कतिसम्म छ त, र रोल्पालीहरूले उहाँको कमेन्टलाई अथवा उहाँको कमेडीलाई चाहिँ कतिको रुचाइरहनु भएको छ, समग्र यसै बारेमा कुराकानी गर्नका लागि यहाँका रोल्पाली जनताहरू, रोल्पाली दर्शकहरू, रोल्पाली खबबुका फ्यानहरूसँग मैले आज कुराकानी गर्न खोजिराखेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यो भिडियोलाई मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अबको पालोमा लागौँ उहाँहरूसँग गरिएको कुराकानी तपाईँको माझमा राख्नतर्फ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचय दिनु न।
मेरो नाम चाहिँ सुशील परियार।
तपाईँ कमेडी च्याम्पियन हेर्नुहुन्छ?
म एकदमै हेर्ने गर्छु कमेडी च्यानल।
हजुरको घर रोल्पा होइन?
हजुर, मेरो घर रोल्पा।
भनेपछि रोल्पाकै एकजना प्रतिस्पर्धी अथवा रोल्पाली प्रतिभा नै आजभोलि यो कमेडी च्याम्पियनका प्रतिस्पर्धीका रूपमा रहेका छन्। अहिले चाहिँ टप थ्रीमा पुगिसकेका छन् खड्गबहादुर पुन यानि कि खबपु होइन?
हजुर हजुर।
उहाँले एकदमै राम्रो कमेडी गर्नुहुन्छ। हाम्रा लागि त स्वतः उहाँ विजेता भइसक्नु भएको छ। यहाँहरूको लागि कस्तो लाग्छ उहाँको कमेडीहरू?
यस्तो हो, पहिला पनि आइएमए लोक स्टारमा सनी विश्वकर्मा होइन, उहाँले पनि हात पारिसक्नु भएको छ रोल्पाबाटै होइन।
हो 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 हो।
त्यही भएको कारणले हामी पनि ढुक्क छौँ, रोल्पालाई नाम चिनाउने काम गर्नुहुन्छ। त्यही हो।
भनेपछि उहाँ चाहिँ विजेता बन्न सक्नुहुन्छ अथवा सक्नुहुन्न, यहाँलाई कस्तो लागिरहेछ? यसपालिको कमेडी च्याम्पियन कसले जित्ला जस्तो लागिरहेछ?
उहाँले नै I hope जस्तै लाग्छ, उहाँले नै जित्नुहुन्छ अवश्य पनि।
अवश्य पनि खबपु यहाँको फ्यान हो?
हो, मेरो फ्यान।
कति हेर्नुहुन्छ खबबुको कमेन्ट, मतलब खबबुको कमेडीहरू?
म हेरिराख्ने गर्छु त्यहाँको त्यो एपिसोडहरू, वेटिङ गरेर पनि बस्छु होइन, त्यो नहेरेर मलाई निद्रा पनि लाग्दैन। अहिले जो सुरु भइरहेछ नि त्यहाँबाट मलाई निद्रै लाग्दैन, म त्यो चाहिँ हेरिराख्ने गर्छु।
हो। अनि उहाँले उठाएका विषयबाट यहाँले सिकेका कुराहरू, खबबुले एउटा रोल्पा जस्तो एउटा दुर्गम ठाउँ मानिन्छ होइन, रोल्पा जस्तो एउटा विकट ठाउँबाट विश्वलाई चाहिँ कमेडीबाट चिनाइराखेका छन् खबबुले होइन?
हजुर हजुर, हो हो।
यो सब गरिरहँदा खासमा यहाँलाई खुसी लाग्ने कुरा के हुन सक्छ?
यस्तो रोल्पा भनेको एकदम दुर्गम भनेर होइन, दुर्गम भन्ने ठाउँ, अनि पहिला द्वन्द्वकालीनको समयमा पनि त्यो थियो। अहिले चाहिँ अब जे दुर्गम ठाउँमा पनि त्यहाँले चाहिँ त्यहाँ गएर चिनाउनु भएको छ होइन। रोल्पामा पनि केही ट्यालेन्ट रहेछ है, रोल्पामा पनि रहेछ केही, रोल्पामा पनि यस्तो राम्रो प्रतिभा रहेछ भन्ने चाहिँ उहाँले देखाउनु सन्देश दिनुभएको छ।
सन्देश यसमा धेरै खुसी लाग्छ।
एकदमै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। हजुरलाई स्वागत छ।
धन्यवाद सर।
हजुरको परिचय दिनु न।
मेरो नाम बेगम परियार र मेरो पर्मानेन्ट एड्रेस चाहिँ सुकुदारी 2 हनुमान खाना पर्छ भने म यस होलरीमा करिबन 2 वर्षदेखि बसोबास गर्दैछु।
अनि हजुरले अहिले नेपालकै पहिलो रियालिटी सो भनौँ अथवा चर्चित रियालिटी सो कमेडी च्याम्पियन कतिको हेर्ने गर्नुहुन्छ?
हजुर, यो मेरो फेभरेट नै हो है। यसमा धेरै लेखमा म चाहिँ एट्याचमेन्ट भएको छु पनि र मैले सदैव हेर्ने गर्छु, खास गरी हाम्रो खबपु जसलाई चाहिँ खड्गबहादुर पुन हुन्छ र उहाँले नै अहिले चाहिँ टपमा चाहिँ आउनु भएको छ।
हो हो।
उहाँलाई चाहिँ स्वागत दिन्छौँ हामी र खुसी लाग्छ उहाँको चाहिँ धेरै हेर्छु।
अनि उहाँले विषय उठाएका विषयहरू कतिको मनपर्ने? योभन्दा अगाडि एउटा के उठाउनु भएको थियो भने विद्यालय पढ्दै गर्दा चिट चोरेको एउटा विषय उठाउनु भएको थियो। अनि त्योभन्दा अगाडि पनि 10 वर्षीय सशस्त्र युद्धलाई चाहिँ स्मरण गराउनु भएको थियो। विभिन्न किसिमका कथाहरू, विभिन्न किसिमका विषयवस्तुहरू रोल्पालाई नै टच गरेर उठाइरहनु भएको छ। यो बारेमा हजुरलाई कस्तो लाग्छ?
अब खास गरी म पनि एउटा विद्यार्थी भएर नै अहिले प्रिन्सिपलमा छु होइन, श्री दिपज्योति इङ्ग्लिस बोर्डिङको प्रिन्सिपलमा म छु भने, र मैले पनि त्यही गर्थेँ कुनै कुनै समयमा चाहिँ।
हो हो
त्यस टाइममा हामीलाई चाहिँ त्यो सिरियसनेस अथवा चाहिँ त्यसको भनौँ न गम्भीरता भन्ने आउँदैन थियो, तर अहिले त्यो उहाँले जुन उठाउनु भएको छ त्यो एक प्रकारको टाइटल, त्यसले नै धेरै प्रभावित अथवा चाहिँ मेरो मात्र होइन कि धेरैको मन चाहिँ उहाँले जित्नु भएको छ।
हो हो
र यसै गरी उहाँले गरेका उठानहरू, विषयहरू सबै कुराहरू पर्फेक्ट नै छन्, तर उहाँका बोल्ने शैलीहरू, उहाँका कपालका स्टाइलिसका कुराहरू होइन, र उहाँले गर्ने ड्रेसअपका कुराहरू र उहाँको हाइट सबै कुराहरूले मेन्टेन गर्छ र जस कारणले गर्दा उहाँको कमेडीहरू कुराहरू चाहिँ एकदमै पपुलर है, प्रत्येक रोल्पा मात्रै होइन प्रत्येक चाहिँ जिल्लाका व्यक्तिहरूले मन पराइरहनु भएको छ, एकदम खुसी लाग्छ।
हो। खबपु अथवा खड्गबहादुर अहिले त्यहाँसम्म पुग्दै गर्दा, अहिले टप 3सम्म पुग्दै गर्दा उहाँले अहिलेसम्म दिएको सन्देश रोल्पाले के कसरी चिनाउनु भएको छ? विशेष गरी कमेडीबाट त चिनाइहाल्नुभयो सो त होइन, यस्तो एउटा राम्रो प्रतिभा जन्मिन्छन् रोल्पामा भन्ने कुरा त उहाँले देखाइसक्नु भएको छ दर्शकमा होइन। योभन्दा अगाडि एउटा रियालिटी सो भनौँ त्यो नेपाली आइएमई लोक स्टार थियो, त्यसमा पनि शनि विश्वकर्माले हात पार्नुभयो होइन। रोल्पामा यस्ता खालेका प्रतिभा छन् भन्ने उहाँहरूले देखाइरहनु भएको छ। खासमा उहाँले के खालको सन्देश दिइरहनु भएको छ, रोल्पालाई कसरी परिचित पारेको जस्तो लाग्छ उहाँ?
यस्तो छ तपाईँको धेरैले भन्छन् रोल्पाली अलिकति कमजोर छन् है, अथवा इकोनोमिकली सिस्टमली अथवा चाहिँ माइन्डेडली अथवा जे जुनसुकै स्ट्याटसमा पनि तिनीहरू ब्याक छन् भनिन्छ होइन।
हो, सही हो, हजुर, हो हो
तर वास्तवमा के छ भने रोल्पा मात्र ब्याक होइन कि प्युठान पनि छ, दाङ पनि छ, काठमाडौँ पनि छ, जुनसुकै ठाउँ पनि ब्याक छन्, तर त्यहाँ भएका व्यक्तिहरूमा भएका प्रतिभाहरू ब्याक छन्, उनीहरू हर समयमा निस्किने कुराहरू हुन् होइन।
हो, सही, हजुर,
जस्तो ममा पनि कुनै प्रतियोगिता होला त्यो निकाल्ने स्थान ठाउँ छैन, जसै कारणले गर्दा जस्तो खबपुले अथवा शनि विश्वकर्माले अथवा चाहिँ एबिसिडी जसले पनि कुरा निकाले तापनि उहाँमा भएका प्रतिभाहरू निकाल्नु भएको छ।
हो,
र अर्को कुरो रोल्पा भन्ने कुराहरू कुनै पनि कुराहरूमा ब्याक छैन।
छैन, हो
यहाँ तपाईँको वातावरण पनि त्यत्तिकै राम्रो छ र किनभने म यहाँ करिबन 3-4 वर्षदेखि म बसिरहेको छु, मेरो घर स्पेसली प्युठान भए तापनि, तर चाहिँ विभिन्न कुराहरूमा रोल्पा ब्याक छैन अथवा पछि छैन भन्न चाहन्छु।
हो हो हो। के सन्देश दिन चाहनुहुन्छ रोल्पाली खड्गबहादुर पुनलाई?
उहाँलाई चाहिँ मेरो अभियान के छ भने मैले पनि उहाँलाई साथ सपोर्ट गरिरहेको छु।
हो
जसलाई मनपर्छ, जस्तो इलेक्सनमा पनि व्यक्तिहरूले एउटा क्यान्डिडेटलाई त्यसको क्यारेक्टर अथवा त्यसको कामहरू अथवा चाहिँ त्यसको स्ट्याटस हेरेर नि त्यसलाई चाहिँ सिलेक्ट गर्ने हो।
हो
जस्तो गाउँपालिका अध्यक्ष किन नहोस् अथवा चाहिँ संसदका प्रमुख व्यक्ति किन नहोस् अथवा चाहिँ एबिसिडी जो भए पनि यसै प्रकारले चाहिँ हाम्रो खबपुको उहाँको चाहिँ एक प्रकारको राम्रो शैली छ, अरूभन्दा पनि राम्रो लाग्छ मलाई र उहाँलाई चाहिँ भोट आइडीमा चाहिँ तपाईँहरूले भोट गरिदिनु होला।
हो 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 हो।
र सम्पूर्ण रोल्पा प्युठान जुनसुकै ठाउँमा हुनुहुन्छ जति पनि व्यक्ति हुनुहुन्छ उहाँलाई चाहिँ भोट गरिदिनु होला, जिताउनु होला पनि म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
हजुरको परिचय दिनु न।
नमस्कार, मेरो नाम लीलाराज विश्वकर्मा होइन।
यहाँले हजुर घर कहाँ हजुरको?
मेरो घर चाहिँ यहीँ रोल्पा नै पर्छ।
भनेपछि रोल्पाली प्रतिभा अहिले नेपालकै पहिलो रियालिटी सो अनि नेपालकै चर्चित रियालिटी सो कमेडी च्याम्पियनका टप 3मा पुगिसकेका खड्गबहादुर पुन अथवा खबपु होइन, उहाँको कमेडी कतिको हेर्नुहुन्छ?
हजुर हजुर। म उहाँको कमेडी एकदमै हेर्ने गर्छु होइन। विशेष गरी मलाई उहाँको कमेडी नहेर्दासम्म मलाई विशेष निन्द्रा पनि लाग्दैन।
हो।
मलाई उहाँको कमेडी कतिखेर आउँछ भनेर म वेट गरेर बसिरहन्छु कि जब।
अनि उहाँले उठाउँदै गरेका विषयहरू कतिको मनपर्ने हो यहाँले? अस्ति भर्खर पनि एउटा चिट चोर्दै गरेको अवस्था होइन, एउटा कथा प्रस्तुत गर्नुभयो।
हजुर।
त्योभन्दा अगाडिको एपिसोडमा चाहिँ उहाँले जस्तो रोल्पामा किन चाहिँ फर्केर हेर्दैनन् भन्ने खालको त्यो एउटा 10 वर्षीय सशस्त्र द्वन्द्वलाई चाहिँ झल्क्याउनु भएको थियो।
हो।
यस्ता खालेका विषयहरू उठाइरहनु भएको हुन्छ खबपुले। खासमा यहाँलाई कस्तो लाग्छ तिनै विषयहरू?
अत्याधिक मात्रामा त्यो के भइरहेछ भने रोल्पालाई अति दुर्गम क्षेत्रमा पनि हेरिन्थ्यो पहिले होइन।
हो,
तर अहिले के छ भनेपछि उहाँ
खड्गबहादुर।
खड्गबहादुरजीले उठाइराख्दाको विषयमा व्यावहारिक कुराहरू ल्याउँदाखेरि होइन कस्तो लाग्छ, असाध्यै राम्रो कि, किनकि जे रोल्पामा भइराखेको छ, जे रोल्पामा चलिआएको छ, तिनी इत्यादि कुराहरूलाई उठाएर आफ्नो कमेडीलाई अगाडि बढाइरहनु भएको छ र म उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र मेरो
हो
उहाँलाई अझ पनि मिस गरिरहन्छु। अझै उहाँको सफलता पुग्दै जाओस्, यही नै मेरो कामना छ।
अनि उहाँलाई भोट गर्नुभयो कि गर्नु भएन?
भोट गरिरहेको छु भन्नुपर्छ।
भनेपछि उहाँलाई जिताउनुमा यहाँहरूको ठुलो हात छ।
जस्तै सनी विश्वकर्माले सबैको दर्शकको मन जितेर सनी आइएमई लोक स्टारमा विजेता हुनुभएको थियो, त्यस्तै कमेडीमा पनि खड्गबहादुरजी सबैको मन जितेर विजेता हुनुहुन्छ।
आइएमई लोक स्टार होइन?
हाम्रो यो उहाँलाई शुभकामना पनि हो।
खबपुलाई के भन्नुहुन्छ यति बेला, के सन्देश दिन चाहनुहुन्छ र आम दर्शकलाई यति बेला जति पनि यो टिभी राष्ट्रिय टिभीलाई चाहिँ हेर्दै गर्नुभएको छ देश तथा विदेशबाट, उहाँहरूलाई के भन्न चाहनुहुन्छ खबपुको लागि?
म खबपुको लागि विशेष गरी के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकहरूले होइन उहाँको कमेडीलाई मन पराएर भोट गरेर उहाँलाई विजेता बनाऊ होइन। र एउटा कुरा के छ भने सबैले उहाँलाई विजेता बनाएर यही कमेडी च्याम्पियनमा हामीले उहाँलाई देख्न पाऊँ विजेताको रूपमा। म यही नै उहाँलाई शुभकामना भन्न चाहन्छु।
हस्, धन्यवाद।